कम्युनिस्ट पार्टी भनेपछि अलि सबैलाई समान हिसाबले हेर्छ हैन, त्यहाँ महिला अधिकारका कुरा पनि हुन्छन् भन्ने खालको अलिअलि ती किताबहरूबाट मैले त्यो ज्ञान पनि पाएँ र मेरो सम्पर्कमा हुने साथीहरूले हामीलाई त्यो सिकाउनुहुन्थ्यो। पछि चाहिँ जब बहुदल आयो, बहुदल आइसकेपछि काङ्ग्रेस र कम्युनिस्ट भनेर एकदमै त्यति बेला चाहिँ चर्काचर्की नै हुन्थ्यो, घरमा पानी बाराबारै हुने होइन, बोलचालै नहुने। मेरो छुट्टै खालको त्यो घटनामा म जोडिएको हुनाले मेरो सबै मेरो रिलेसनमा पर्ने मेरा अभिभावकहरू, त्यो मेरो गार्जेनहरू चाहिँ सबै कङ्ग्रेसको हुनुहुन्थ्यो होइन। अनि उहाँहरूले चाहिँ यो अलिअलि म त्यो सम्पर्कमा गएको देखेपछि चाहिँ अब यो चाहिँ यिनीहरू बिग्रिने भयो, कम्युनिस्ट भएपछि बिग्रिन्छन्, जातपात मान्दैनन् होइन, अब यिनीहरूले चाहिँ समानताका कुरा गर्छन्, अब यो बर्बाद भयो होइन, हाम्रो परिवारमा कोही पनि कम्युनिस्ट छैन अनि उसलाई मात्रै कम्युनिस्ट हुनपर्ने भनेपछि अलिकति मलाई बढी प्रेसर गर्ने अनि साथीहरूसँग भेटघाट गर्नलाई वञ्चित गराउने, मेरो ठ्याक्कै मेरो परिवारभन्दा पनि मेरो रिलेसनभित्रका मेरा अभिभावकहरूले त्यसो गर्नुभयो। मेरो आफ्नै घरमा भन्ने नि त बुवा इन्डियातिर जागिर गर्नुहुन्थ्यो, अब आमा हुनुहुन्थ्यो, एकजना फुपू हुनुहुन्थ्यो, हजुरआमा हुनुहुन्थ्यो, यति मात्रै परिवार, अरू सबै मेरा भाइ र बहिनीहरू थिए। म जेठो चाहिँ म नै हो घरमा होइन, जेठी छोरी। अब म त्यो उमेरमा म त्यसरी हिँड्दै गर्दा 15-16 वर्षको उमेरमा पार्टी सम्पर्कबाट त्यो पनि होइन, यो यिनीहरूले चाहिँ दलितसित बिहा गर्छन्, यस्तो खालका कुराहरू चाहिँ त्यति बेला एकदमै त्यो फिजाइएको थियो। अनि 60 वर्ष पुगेपछि गोली हान्छन् भन्ने खालको कम्युनिस्टप्रति त्यो खालको धारणा चाहिँ एकदमै समाजमा व्याप्त थियो। त्यति बेला चाहिँ मेरो आखिरमा समानतामा कुरा गर्ने मान्छे पार्टी नै त्यो ठिक होला होइन, महिला अधिकारको कुरा गर्ने, अब जात भनेर त्यसरी अब एकदमै त्यो जातको बारेमा यति धेरै म त जानकार त थिइनँ, तर पनि आखिरमा मान्छे मान्छे त एउटै त हो नि, समानतामा ल्याउनु भनेको त राम्रो कुरा होला, यो किन यसो विरोध गरेका होलान् भनेर मलाई लाग्यो र म अलिअलि सम्पर्कमा गएँ पार्टीको। अनि त्यहाँ चाहिँ म पार्टीको सम्पर्कमा गएर अनि अलि साथीहरूसित बढी हिन्डुल गरिसकेपछि मलाई एक हप्ता जति चाहिँ घरबाट बाहिर ननिस्किने वातावरण पनि बन्यो। त्यो ननिस्किनु, सम्पर्कै नगर्नु भनेर चाहिँ आउने जाने बन्द गराएर फोन सम्पर्क हुन्थेन होइन, जहाँ म जान्थेँ त्यहाँसित त्यो सम्पर्क टुटाउने काम पनि भयो एक हप्ता जति। अनि मैले बिस्तारै छलेर उहाँहरूलाई त्यो कुरो जानकारी गराएँ, मैले पार्टीका साथीहरूलाई जानकारी गराएपछि उहाँहरूले सहजीकरण गर्नुभयो र फेरि बाहिर निस्किने वातावरण त बन्यो। तर यति धेरै भयो कि मेरो हजुरआमा को भाइ भनौँ, बुवाको मामा, हजुरबुवा, मेरो हजुरबुवा, हामी एउटै गाउँमा बस्थ्यौँ, बुवाको मामा घर र हाम्रो एकै ठाउँमा, उहाँहरू नै हाम्रो गार्जेन, बुवा इन्डियातिर भएको हुनाले उहाँहरू नै मेरो गार्जेन। अहिले त मेरो हजुरबुवा बितिसक्नुभयो। अब उहाँहरू चाहिँ मेरो घरमा चाहिँ आउन छोड्नुभयो, ताकि त्यो दिदी, अब भनौँ न मेरो हजुरआमा चाहिँ उहाँको दिदी, एउटा दिदी एउटा भाइ हुनुहुन्थ्यो कि जम्मा दुईवटा, दुई बहिना हो, तर उहाँहरू तिजमा पनि दिदीलाई नबोलाउने, तिहारमा पनि टिका लाउन आउन नआउने, हाम्रो कम्युनिस्ट घर भएपछि आउने जाने बन्द भयो। अब त्यो परिवेश देखिसकेपछि मैले ओहो मेरो कारणले यस्तो भयो घर परिवारमा होइन, एउटा दिदी एउटा भाइको पनि बोलचाल बन्द भयो, यो के रहेछ यो कम्युनिस्ट भनेको यति साह्रै गर्नुपर्ने भनेर मैले अझै बढी मलाई चासो लाएर मैले अलि बढी यतापट्टि अध्ययन गर्ने, भेटघाट गर्ने, यो के हो त यो खासमा भनेर अलि बढी मैले चासो पनि लिएँ। अब सबै हेर्दा राम्रो लाग्छ मलाई, तर व्यवहारमा फेरि त्यस्तो हुन्छ, आउने जाने नै बन्द भयो। यतिसम्म मेरो घरको छेउमा एउटा बोरिङ छ, अहिले पनि छ, त्यो बोरिङ चलाएर खेतमा मकै छर्न पर्ने, मकै छरेपछि त्यो बोरिङले पानी झार्ने, अनि त्यो पानी पनि हामीलाई चाहिँ यो कम्युनिस्टको घर हो, यिनीहरूलाई चाहिँ पानी पनि दिनुहुन्न भनेर जसले बोरिङ चलाउनुहुन्थ्यो त्यति बेला उहाँले चाहिँ हामीलाई पानी पनि चलाइदिनु भएन र हामी त्यो मकै छर्न पनि वञ्चित भइयो। त्यो कुरा सबै गाउँमा थाहा भयो। थाहा भइसकेपछि जुन गाउँमा अलि बढी कम्युनिस्टहरू बस्नुहुन्थ्यो उहाँहरूले चाहिँ हामीलाई तिमीलाई कति मकै खान मन लाग्छ यहाँबाट लिएर जाऊ भनेर सबैले पाकेका मकै चाहिँ त्यो खाने भएका मकै चाहिँ ल्याइदिने हाम्रो घरमा। अनि यति धेरै मकै हुने कि जसले छरेको भन्दा धेरै हाम्रो घरमा मकै हुने, त्यति माया पनि गर्नुभयो कतिपयले, कतिपयले चाहिँ त्यस्तो पनि गर्नुभयो। मतलब मैले भन्न खोजेको त्यति धेरै डिबेट थियो कि त्यति बेला काङ्ग्रेस र कम्युनिस्ट भनेको त्यस्तो अन्तर थियो। त्यसले मलाई अझै बढी ऊर्जा दियो।